गर्न चाहन्छु।
हजुर, धन्यवाद।
नेपाली कंग्रेसको महासमितिको बैठक फेरि पनि सर्यो, के कारणले सर्यो, मक्सिरमा किन हुने भयो भन्नुहोस् त?
नेपाली कंग्रेसको केन्द्रीय समितिको बैठक भदौ मसान्तमा गर्ने भन्ने हाम्रो पूर्व निर्णय थियो। त्यही निर्णय अनुसार महासमितिको बैठक हुनुपर्छ भन्ने नै हामी सबैको जोड हो। तर शीर्ष नेतृत्वले त्यस सम्बन्धी आवश्यक तयारी पूरा हुने अवस्था नभएपछि त्यसलाई सारेको भनेर उहाँहरूले सहमति गर्नुभयो र बैठकमा पछि हामी सबै बीचको सहमतिले यो निर्णय भएको कारणले यसलाई स्वीकार्नका निम्ति उहाँहरूले बैठकलाई अनुरोध गर्नुभयो। एउटा विषय। दोस्रो कुरा, बीचमा हामीले एक दुई हप्ता मात्रै सारेर गरौँ भन्ने कुरामा पनि बीचमा धेरै चाडपर्वहरू पर्ने भएको कारणले यो चाहिँ अलिकति विधानलाई तलसम्म लगेर छलफल गराउने, छलफलबाट धेरै विषयहरू आउन सक्छन्, ती विषयहरू समेटेर विधान बनाउने एउटा परिस्थिति निर्माण गर्नका निम्ति यो समयसम्म धकेलेर चाहिँ तयारी पुरा गरेर अगाडि जाउँ भन्ने खालको कुरो भएपछि यो निर्णय भयो।
होइन, तपाईँहरू नै होइन प्रदीपजी, तपाईँहरूले भन्नुभएको होइन मसँग नेपाली बहसमा ऋषि धमलाजी भदौमै हुनुपर्छ नत्र पनि हामी हस्ताक्षर सुरु गर्छौँ भनेर भन्ने तपाईँ होइन? तर खोइ त तपाईँहरू कुरा पार्टीमा नेताहरूले सुनेको
होइन, मतलब मैले हस्ताक्षर सुरु गर्ने भनेर भनेको त होइन, तर भदौमा हुनुपर्छ।
होइन, धेरैले भनेका थिए। हेर्नु, सुन्नु सुन्नु, भदौमा हुनुपर्छ भनेर तपाईँले मसँग छ नि धेरै पटक भन्नुभएको छ, म सुनाइदिउँ तपाईँको भोइस।
ओ ठिक हो, ठिक हो। मैले त भदौमा हुनुपर्छ भनेर मैले भनेको, मैले मात्रै होइन, केन्द्रीय कार्य समितिले नै निर्णय गरेर भदौमा हुनुपर्छ भनेर भनेको छ, होइन? भदौभित्र चाहिँ केन्द्रीय कार्य समितिको बैठकले नै भदौ मसान्तभित्र गर्ने भनेर निर्णय गरेको छ। तर पछिल्लो चरण यो विवादास्पद पनि बनेन सार्ने कुरा चाहिँ पार्टीका शीर्ष नेताहरू बसेर यसलाई चाहिँ सार्ने भनेर भन्नुभयो। हामीले चाहिँ अहिले पनि, हिजै पनि हामीले के भन्यौँ भने केही एक दुई हप्ता मात्रै सारेर गर्न पनि सकिन्छ भन्ने क्रममा चाहिँ विधान मस्यौदा समिति पनि धेरै ढिलो गठन भयो। त्यसले विधानका बारेमा सबै साथीहरूसँग छलफल गर्ने परिस्थिति पनि बन्न सक्ने स्थिति भएन भन्ने कुरा आइसकेपछि समझदारीमा त्यो सार्ने निर्णय उहाँहरूले गर्नुभयो। तल एउटा शीर्ष नेताहरूको बैठक भयो अनि माथि गइसकेपछि उहाँहरूले सामूहिक रूपमा त्यो कुराको प्रस्ताव गर्नुभयो।
त्यसमा नेताहरूले जे भने काङ्ग्रेसमा त्यही हुन्छ, तपाईँहरूको कुरा बिक्दैन, युवा नेताहरूको कुरा बिक्दैन।
हामीले त छिटो छिटो काङ्ग्रेसका आवश्यक कामहरू छिटो अगाडि लिएर जाने, महाधिवेशन पनि समयमै गर्ने र एक खालको बाहिर जुन खालको अन्यलता अथवा अलिकति निर्वाचनको परिणाम पछि थोरै निराशा जुन बढेको छ त्यसलाई चेर्ने गतिविधिहरू एकदम छिटो अगाडि बढाएर काङ्ग्रेसको साङ्गठनिक संरचनालाई चुस्त दुरुस्त बनाउने र चाहिँ प्रतिपक्षीय भूमिकामा काङ्ग्रेस सशक्त बनाउनका निम्ति हामीले यो कुराहरू गर्दै आएको हो। तर समयमा विधान मस्यौदा समिति पनि बन्न सकेन, यो धेरै ढिलो बन्यो र चाहिँ यसलाई सार्ने कुराको निम्ति एउटा ग्राउन्ड पनि त्यस कारणले बन्यो र शीर्ष नेतृत्वमा पनि सहमति भएपछि यो निर्णय गरियो।
शेरबहादुर देउवाले बाजी मार्नुभयो, तपाईँहरूलाई लतारेर लिएर जानुभयो होइन उहाँले।
अनि त्यसमा चाहिँ उहाँको मात्रै इन्ट्रेस्ट पनि देखिएन, त्यहाँ अरू नेताहरूले पनि सार्ने कुरामा समझदारी गर्नुभयो। त्यसैले अब त्यही कुरामा उहाँले एकदम धेरै जित्नुभयो भन्ने परिस्थिति भएन।
तर बाहिर त्यही सन्देश प्रभाव भएको छ, किनभने तपाईँहरूले भदौमा गर्ने भनेर भन्नुभएको थियो, शेरबहादुर देउवाले पहिलेदेखि नै मङ्सिरमा गर्ने भनेर भन्नुभएको थियो। उहाँले जे भने त्यही हुँदो रहेछ पार्टीभित्र, तपाईँहरू त कराउने मात्रै रहेछ, बोल्ने मात्रै रहेछ। डिसिजन लेभलमा तपाईँहरूको त कुनै महत्त्व र प्रभाव रहन्छ कङ्ग्रेस पार्टीभित्र
मतलब केन्द्रीय कार्य समितिले गरेका निर्णयहरू समयमा कार्यान्वयन गर्ने, त्यसले चाहिँ पार्टीको एउटा सशक्तता, पार्टी एउटा गतिशील ढङ्गले गएको छ भन्ने कुरा बाहिर पुष्टि हुन सक्थ्यो। हामीले त्यही कुरा, त्यही आधारमा त्यो विषय पनि हामीले उठाएका थियौँ र बाहिर चाहिँ छिटो अझै महासमितिको बैठक गर्नुपर्छ भन्ने आम साथीहरूको पनि धारणा थियो। तर अब त्यस्तो हुन सकेन। तर फेरि पनि त्यो कुरा समझदारीमै भइसकेपछि अब हामीले त्यसलाई धेरै कोट्याइरहने अवस्था पनि रहेन।
होइन। नेतृत्वले जे भने हामी त्यही गर्छौँ भनेर भन्नुहोस् न तपाईँ। आजको दिनमा शेरबहादुर देउवा, रामचन्द्र पौडेलले भनेको कुरा हामी मान्छौँ भनेर भन्नुहोस् तपाईँ।
होइन, उहाँहरूले भनेको कुरा मानिने त डेफिनेटली अवस्था छँदैछ, तर पनि हाम्रो अहिले पनि हिजो नै पनि यो विषयको निर्णय गर्ने सन्दर्भमा पनि हामीले यी गतिविधिहरूलाई छिटो अगाडि लिएर जाउँ, नेतृत्वले त्यो कुरालाई चाहिँ स्वीकार्नुपर्छ भन्ने कुरा हामीले गरेको हो। तर त्यहाँ चाहिँ आम सहमति समझदारी जस्तो अरू नेताहरूले, अरू साथीहरूले पनि त्यो कुरा गर्नु भएपछि त्यसरी निर्णय गर्ने वातावरण बन्यो।
त्यसो भागभन्डामा काङ्ग्रेस अगाडि बढ्यो फेरि पनि।
होइन, मतलब यो विषय भागबन्डामा बन्यो भन्ने कुरा होइन, अरू विषय
कसरी होइन प्रदीप पौडेलजी, रामचन्द्र पौडेल र शेरबहादुर देउवाको बीचमा सहमति भइसकेपछि विभागमा को कसलाई कहाँ राख्ने भनेर सहमति भइसकेपछि यो निर्णय भएको छ।
हाम्रो अझै महत्त्वपूर्ण निर्णयहरू गर्न नै बाँकी छ। फेरि 21 गते अर्को बैठक बोलाइएको अवस्था छ। त्यसैले अब अरू धेरै विषयतिर अल्मलिनुभन्दा महासमितिको बैठक गरेर 1.5 वर्षीय कार्ययोजना बनाएर महाधिवेशन छिटो सम्पन्न गर्ने वातावरण बन्नुपर्छ भन्ने हाम्रो कुरा हो। त्यसले चाहिँ पार्टीलाई गति दिन सक्छ। अब अरू निर्णय अहिलेसम्म हुन सकेन, अब अरू निर्णय विवादास्पद भयो, नेताहरूमा कुरा मिल्न सकेन भनेर शक्ति खर्च गर्ने कुरा भन्दा अधिवेशनको तयारी छिटो गर्नु पर्छ भन्ने हाम्रो दृष्टिकोण हो। हामी त्यही कुरा राखिरहेका छौँ।
तर अब अधिवेशन पनि धेरै टाढा सरिसक्यो, धेरै।
अनि मतलब अधिवेशन उन्मुख भएर गतिविधिहरू अगाडि लान सकिन्छ। हामीले मुख्य गरी जुन तल्लो तहमा हाम्रो संरचनाहरू खाली छ,
अब 1.5 वर्षमा अधिवेशनै हुन सक्दैन। मलाई धेरैले भनेका छन् असम्भव छ, शेरबहादुर देउवाले फेरि पनि 1 वर्ष थप्नुहुन्छ, त्यसमा तपाईँहरूले साथ दिनुहुन्छ।
मतलब तल्लो तहमा हाम्रो संरचनाहरू जुन खाली छ, त्यो खाली संरचना भएका कारणले हामीले संगठनलाई सुदृढ बनाउन सकेका छैनौँ। यो प्रान्तीय सङ्घीय संरचनामा हामीले पार्टीलाई लान नसकेका कारणले हामीप्रति पनि प्रशस्त प्रश्नहरू उठिरहेको छ। त्यसैले यो कुरालाई छिटो सम्बोधन गर्नका निम्ति 14औं महाधिवेशन छिटो सुरु गर्नुपर्छ। कम्तीमा तल्लो तहका अधिवेशनहरू, नगरपालिकाको, गाउँपालिकाको अधिवेशनहरू महासमितिको बैठक लगत्तै सुरु गर्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो। त्यसैमा हामीले लबिङ गरिरहेका छौँ। नेतृत्वलाई समझदारीमा ल्याउने, त्यो कुराको आवश्यकता बुझाउने कोसिस हामीले गरिरहेका छौँ।
त्यसमा नेतृत्वको बीचमा सहमति भइसकेपछि अब महाधिवेशन पनि हुन्छ पार्टीको समयमै।
मतलब समझदारी नेतृत्वका बीचमा भयो भने त्यो कुरा कार्यान्वयन गर्न सजिलो हुन्छ। त्यो एउटा व्यवहारिक पक्ष हो। अहिले पनि हाम्रो पार्टीभित्र प्रभाव राख्ने नेताहरू उहाँ नै हो, उहाँहरूले नै नेतृत्व गरेको गुट हो। त्यसैले उहाँहरू बीचमा समझदारी भएर विषयहरू अगाडि जाँदा राम्रो हुन्छ। समझदारी भएका विषयहरू पार्टीको पक्षमा हुँदा अझ राम्रो हुन्छ। अहिलेको सान्दर्भिक विषयहरूमा सहमति भए अझ राम्रो हुन्छ। त्यसैले उहाँहरूले गुटगत स्वार्थभन्दा माथि उठेर समझदारी गरेर पार्टीभित्र झगडा नभएको सबै कुरामा एकता प्रदर्शन गरेर अगाडि जाँदा धेरै राम्रो हुन्छ। त्यस्तो हुन नसक्दाको अवस्थामा चाहिँ हामीले उठाएको आवाजलाई कार्यान्वयन नहुने अवस्था बनिरहेको छ। तपाईँले भने जस्तै स्वाभाविक कुरामा समझदारी भएर अगाडि भयो भने गयो भने त धेरै राम्रो हुन्छ नि।
Thank you so much Pradeep पौडेलजी, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।